पुरुषहरूको दाहिने अनि महिलाहरूको देब्रे अङ्गहरू फरफराएको खण्डमा शुभ फल प्राप्त हुने गर्दछ। कुन अङ्ग फरफराउँदाखेरि कस्तो किसिमको फल प्राप्त हुन्छ भन्ने विषयको जानकारी समेत मैले तपाईहरूलाई यहाँ दिन गइरहेको छु। विशेष गरेर तपाईको मस्तक टाउको फरफराएको खण्डमा भूमि पृथ्वी लाभ प्राप्त हुन्छ। निधार फरफराएमा स्थान वृद्धि हुने गर्दछ। आँखा फरफराएको खण्डमा मित्रसँग भेट हुने गर्दछ। त्यसै गरेर तपाईको आँखाको कुना कुना फरफराएमा धन लाभ हुने गर्दछ। दाहिने कान फरफराएमा मित्रसँग भेट हुन्छ। तल्लो ओठ फरफराएमा मिष्टान्न भोजन प्राप्त हुन्छ। माथिल्लो ओठ फरफराएमा कार्यसिद्धि हुने गर्दछ। काँध फरफराएको खण्डमा भोग वृद्धि हुने गर्दछ। पाखुरा फरफराएको खण्डमा मित्रसँग भेट हुने गर्दछ। पिठ्यौँ फरफराएको खण्डमा नाम दाम कमाइने गर्दछ। काँध जाँग फरफराएको खण्डमा विजय प्राप्त हुन्छ। काखी फरफराएको खण्डमा माया प्राप्त हुन्छ। लिङ्ग फरफराएको खण्डमा स्त्री प्राप्त हुने गर्दछ, पुरुष प्राप्त हुने गर्दछ। त्यसै गरेर तपाईको तिघ्रा फरफराएमा शत्रुसँग मिलाप हुने गर्दछ। अनि पैतला फरफराएमा भ्रमण हुने गर्दछ। घुँडा फरफराएको खण्डमा बल वृद्धि हुने गर्दछ। कुम फरफराएको खण्डमा स्थान मिल्ने गर्दछ। स्तन फरफराएको खण्डमा बच्चाहरू सिद्धि हुने गर्दछन्। छाती फरफराएको खण्डमा धन आगमन हुने गर्दछ। कम्मर फरफराएमा बल बुद्धि वृद्धि हुने गर्दछ।